नमस्कार, देशसञ्चारको 10 मुख्य समाचारमा स्वागत छ।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
विवादकाबीच नेपाली कांग्रेसको दोस्रो विशेष महाधिवेशन सुरु भएको छ। आज काठमाडौँको भ्रिकुटी मण्डपमा महाधिवेशनको उद्घाटन महामन्त्रीद्वय गगन कुमार थापा र विश्वप्रकाश शर्माले गरेका थिए। काठमाडौँ जिल्लाका सभापति सबुज बानियाको सभापतित्वमा विशेष महाधिवेशन सुरु भएको हो। देशभरबाट आएका कांग्रेसका नेता कार्यकर्ताको उपस्थितिले भ्रिकुटी मण्डप खचाखच भरिएको छ। पार्टीको संस्थापन पक्षले विशेष महाधिवेशन हुन नदिन हरसम्भव कोसिस गरे पनि विधानको धारा 17(2) अनुसार 40% भन्दा बढी प्रतिनिधिहरूको माग बमोजिम विशेष महाधिवेशन सुरु भएको हो। विशेष महाधिवेशनमा पार्टी सभापति शेरबहादुर देउबा र कार्यवाहक सभापति पूर्णबहादुर खड्कासँगै उनी पक्षका केही नेताहरू उपस्थित भएका छैनन्। तर नेताहरूले विशेष महाधिवेशन समारोहलाई सम्बोधन गर्दै उनीहरूलाई उपस्थितिका लागि आग्रह गरेका छन्। नेपाली कांग्रेसका नेता डाक्टर सुनिल शर्मा, कांग्रेसका ललितपुर सभापति जितेन्द्र श्रेष्ठ लगायत नेताहरूले उनीहरूलाई उद्घाटन सत्रमा नआए पनि भोलिको बन्द सत्रमा आउन आग्रह गरेका छन्। कांग्रेसका नेता गोपालमान श्रेष्ठले पार्टीका संस्थापन पक्षका नेताहरू लक्षित अभिव्यक्ति दिँदै इतिहासको ब्याज खाएर भविष्य नचल्ने बताएका छन्। विशेष महाधिवेशनको उद्घाटन समारोहलाई सम्बोधन गर्दै श्रेष्ठले बदलिएको समय अनुसार चल्नुपर्ने बताएका हुन्। उनले जनताका अपेक्षा बदलिएको अवस्थामा नेपाली कांग्रेसले पनि आफ्नो शैली बदल्नुपर्ने बताएका थिए। अब युवाहरूलाई अगाडि बढाउनुपर्ने उनको भनाइरहेको थियो। कांग्रेसका नेता डाक्टर शेखर कोइरालाले आफू पार्टी एकताको पक्षमा रहेको र पार्टी विभाजन नहोस् भन्नेमा सचेत रहेको बताएका छन्। कांग्रेसको विशेष महाधिवेशन पक्षधरद्वारा आह्वान गरिएको विशेष महाधिवेशनको उद्घाटन भइरहेको सन्दर्भमा उनले भिडियो सन्देश जारी गर्दै आफू पार्टीगत रूपमा कुनै व्यक्तिगत स्वार्थमा नअल्झिएको स्पष्ट पारेका छन्। आज पृथ्वीनारायण शाहको 304औं जन्म जयन्ती विभिन्न कार्यक्रम गरी मनाइएको छ। विशेष गरेर राजसंस्था पक्षधरले पृथ्वी जयन्तीका अवसरमा विभिन्न कार्यक्रम गरी मनाएका हुन्। यस अवसरमा राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेन, कमल थापा लगायतका शीर्ष नेताहरू, कार्यकर्ता तथा सर्वसाधारणले सिंहदरबार स्थित मुख्य गेट अगाडि रहेको शाहको शालिगमा पुष्प तथा माल्यार्पण गरेका थिए। राप्रपाले पृथ्वी जयन्तीका अवसरमा चियापान समेत गरेको थियो। आज सरकारले सार्वजनिक बिदा दिएको थियो। नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डले आगामी निर्वाचनमा पार्टीले युवालाई उम्मेद्वार बनाउने बताएका छन्। जेनजी रेड फोर्सले आज आयोजना गरेको जेनजी जागरण तथा वृहत सांस्कृतिक कार्यक्रममा उनले युवाहरूलाई प्राथमिकतामा राखेर उम्मेद्वार बनाउने बताएका हुन्। उनले समानुपातिक तर्फको बन्द सूचीमा पनि युवाहरूलाई प्राथमिकतामा राखिएको र प्रत्यक्षतर्फ पनि युवा तथा जेनजी पुस्ताका नव युवाहरूलाई उम्मेद्वार बनाउने जानकारी दिएका छन्। जसपा नेपाल र लोसपा नेपाल बीच पार्टी एकीकरणका लागि 12 बुँदे सम्झौतामा हस्ताक्षर भएको छ। एकीकृत पार्टीको नाम जनता समाजवादी पार्टी नेपाल जसपा हुने भएको छ। चुनाव चिन्ह छाता राख्ने सहमति भएको छ। एकीकृत पार्टीमा 43 सदस्यीय समन्वय समिति रहने भएको छ, जसमा महन्त ठाकुर संरक्षक रहने र उपेन्द्र यादव अध्यक्ष रहने भएका छन्। निर्वाचन आयोगले आसन्न प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि राजनैतिक दल, उम्मेद्वार र मतदातालाई सुरक्षाको भरपर्दो वातावरण हुने बताएको छ। निर्वाचनमा सुरक्षाकै कारण राजनैतिक दल र उम्मेद्वारले जनतासँग मत माग्न र मतदाताले मतदान गर्न असुविधा हुने स्थिति नआउने आयोगका प्रवक्ता नारायण प्रसाद भट्टराईले बताएका छन्। पूर्व पश्चिम राजमार्ग अन्तर्गत मकवानपुरको मनहरी गाउँपालिका 9 ज्यामिरेमा आज दिउँसो ट्रक र मोटरसाइकल एक आपसमा ठोक्किँदा मोटरसाइकल चालकको मृत्यु भएको छ। हेटौडाबाट चितवनतर्फ जाँदै गरेको ना 4 ख 8921 नम्बरको ट्रक र मनहरीबाट ज्यामिरेतर्फ आउँदै गरेको ना 46 प 6028 नम्बरको मोटरसाइकल एक आपसमा ठोक्किँदा मोटरसाइकल चालक मनहरी गाउँपालिका 7 निवासी 40 वर्षीय सूर्यबहादुर मोक्तानको मृत्यु भएको प्रहरीले जानकारी दिएको छ। र एउटा विदेशको खबर, अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले विरोध प्रदर्शनका नाममा सैन्य हस्तक्षेपको सङ्केत गरेको भन्दै इरानले कडा चेतावनी दिएको छ। इरानी संसदका सभामुख मोहम्मद बाघरे कालिबाफले आज संसदमा सम्बोधन गर्दै यदि अमेरिकाले इस्लामिक गणतन्त्र विरुद्ध आक्रमण गर्यो भने अमेरिकी सेना र इजरायल दुवै वैध लक्ष्य बन्ने बताएका छन्। यो टिप्पणीसँगै इरानले सम्भावित जवाफी कारबाहीको सूचीमा पहिलो पटक खुलेर इजरायललाई पनि समेटेको छ। हवस् त आजलाई यति नै। थप समाचार र विश्लेषणका लागि www.deshsanchar.com लाई पछ्याउँदै रहनुहोला।